2.2 The Java Virtual Machine JVM, Parts of Java Program, Naming Convention in Java. First, the Java Virtual Machine JVM. JVM is a hypothetical computer platform and emulation of real Java processor designed to run Java program. Okay. अब हामीले यसमा चाहिँ यो लाइनमा भन्नु खोजेको कुरा के हो भन्दाखेरि जेभिएम नाममै छ जाभा भर्चुअल मेसिन भनेर, यो चाहिँ एक्चुअल मेसिन होइन, कम्प्युटर होइन, यो चाहिँ जस्ट भर्चुअल मेसिन हो जसले चाहिँ के गर्छ, इमुलेसन गर्छ के को, एउटा प्रोसेसरको, जाभा प्रोसेसरको होइन। के को लागि बनाएको रहेछ, design to run Java program. Unlike many programming languages that compile source code directly into machine code for a specific physical microprocessor, Java is compiled into an intermediate form called bytecode. अब यसमा चाहिँ के हो भने यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अरू ल्याङ्ग्वेजेसहरूले के गर्छ, डिरेक्टली मेसिन कोडमा कम्पाइल गर्छ। जस्तै हामीले सीमा के गरेको थियौँ, सीको कोड लेख्छौँ अनि त्यसलाई कम्पाइल गर्दा सिधै मेसिन कोड आएको थियो होइन, बाइनरी कोड। अनि तर अब यहाँ जाभाकोले चाहिँ के गर्छ, जाभा कम्पाइलरले चाहिँ बिचमा एउटा नयाँ कुरा ल्यायो, इन्टरमिडिएट कोड, जसलाई चाहिँ हामीले के भन्छौँ, बाइट कोड भन्छौँ, हो त्यो कुरा आयो होइन। अब त्यसपछि the primary functions and benefit of JVM include platform independence. The JVM acts as an interpreter that translates architecture neutral bytecode into the specific machine language instruction or operating system call of the computer it is running on. अब अघि जुन हामीले भन्यौँ नि बिचमा एउटा इन्टरमिडिएट बाइट कोडमा चाहिँ कन्भर्ट गर्छ भनेको थियौँ नि त, जुन चाहिँ के हुन्छ कुनै पनि आर्किटेक्चर अथवा ओएससँग स्पेसिफिक हुँदैन, त्यो कोडलाई चाहिँ जेभिएमले एक्जिक्युट गर्छ, इन्टरप्रेट गर्छ, कसको अनुसार, जुन अहिले जुन चाहिँ कम्प्युटरमा रन हुँदैछ, रन भइरहेको कम्प्युटर अनुसार चाहिँ उसले मेसिन ल्याङ्ग्वेजमा चाहिँ अघिको बाइट कोडलाई चाहिँ कन्भर्ट गर्ने भयो, जसले गर्दा के भयो, जाभा प्रोग्रामहरू चाहिँ write once run anywhere principle चाहिँ फलो गर्न पायो, प्रिन्सिपल चाहिँ सेटअप भयो भनौँ। Second, the execution process. When you compile a source welcome.java इक्जाम्पलको लागि the compiler javac, यहाँ जाभा सी भनेको चाहिँ कम्पाइलर हो, generates a byte code file with a dot class extension. अब हामीले चाहिँ कुनै पनि जाभा प्रोग्राम लेख्दैछौँ भने चाहिँ त्यसको के हुन्छ, अभियसली एक्सटेन्सन चाहिँ डट जाभा हुन्छ, सीमा चाहिँ डट सी थियो। अनि त्यसपछि हाम्रो जाभा सी भनेको कम्पाइलर भइहाल्यो। अब यसले चाहिँ के गर्छ, बाइट कोड जेनेरेट गर्छ, हामीलाई अघि थाहा भइसक्यो। अनि बाइट कोडको एक्सटेन्सन चाहिँ डट क्लास हुन्छ। When the program runs, the JVM loads this bytecode into memory, verifies it for the security restriction and then execute. अब एक्जिक्युट गर्नको लागि के गर्यो, जेभिएमले चाहिँ पुरै बाइट कोडलाई नै मेमोरीमा लोड गर्यो, अनि त्यसपछि चाहिँ verifies for the security restriction, केही सेक्युरिटी रिलेटेड इस्युज छ कि छैन, अनि त्यसपछि बल्ल एक्जिक्युट गर्न थाल्छ। यो दुईटा चाहिँ के भयो, फर्स्ट एन्ड सेकेन्ड चाहिँ हाम्रो जेभिएमको फङ्सन्स भयो होइन। अब थर्डमा सेक्युरिटी, अघि भन्यो जेभिएमले चाहिँ एक्जिक्युट गर्ने बेलामा सेक्युरिटीहरू चेक गर्छ। Because the JVM manages the execution, it can create a restricted environment called sandbox. अब यसमा स्यान्डबक्स भनेको चाहिँ एक्चुअल अपरेटिङ सिस्टम होइन, त्यसमा चाहिँ हामीले केही कुरा एक्जिक्युट गरिहाल्यो अथवा केही कुरा रन भइहाल्यो भने पनि, म्यालिसियस छ भने पनि त्यस्तो इस्यु चाहिँ हुँदैन, which prevents untrusted program from gaining unrestricted access to your machines, file system or network. जेभिएमले चाहिँ एक्जिक्युसन म्यानेज गरेको हुन्छ, जसले चाहिँ के गर्छ, स्यान्डबक्समा कोडहरू रन गर्ने भएको भएर डाइरेक्ट एक्सेसहरू चाहिँ पाउँदैन भन्यो है। अनि फोर्थमा छ पार्ट अफ जेआरई। अब यसमा चाहिँ जेभिएम भन्ने जुन छ नि, हामीले छुट्टै इन्स्टल गर्नु पर्दैन, यो चाहिँ के हुन्छ, जेआरईबाट आउँछ। जेआरई भनेको जाभा रन टाइम इन्भाइरोमेन्ट, अथवा हामीले जेडिकेबाट पनि ल्याउन सकिन्छ। जेडिके भनेको Java Development Kit, which also includes the standard Java API libraries needed to run the application.
ओके, जस्ट हामीलाई बाइट कोड मात्र एक्जिक्युट गर्न छ, जाभा एप्लिकेसन मात्र रन गर्न छ भने हामीले जेआरई इन्स्टल गर्छौँ। अनि जेआरईसँगै के पनि आउँछ, जाभा एपिआइज लाइब्रेरिजहरू चाहिँ आउँछ, जुनले चाहिँ एप्लिकेसन रन गर्न हेल्प गर्छ। पार्ट्स अफ जाभा प्रोग्राम, फर्स्टमा छ डकुमेन्टेसन सेक्सन। ओके, अब यसमा हामीले हेर्ने हो भने डकुमेन्टेसन सेक्सन भनेको जस्ट के हो, कमेन्ट्सहरू हो, जसले चाहिँ के प्रोभाइड गर्छ, information about your program. It is not mandatory but highly recommended for readability and maintainability. Comments are lines of text ignored by the compiler, जुन हामीलाई पहिले नै थाहा थियो, हामीले सीमा पढिसकेको थियौँ। कमेन्ट्सहरू चाहिँ कम्पाइलरले इग्नोर गर्छ, तर के को लागि राखिन्छ, हामीले अर्को ह्युमनले पढ्दैछ भने त्यसलाई बुझ्नको लागि राखिन्छ। अब यो डकुमेन्टेसनले चाहिँ के के इन्क्लुड गरेको राम्रो, brief description of the program purpose, यो कोड किन लेखिएको हो, के को लागि लेखिएको हो, के चाहिँ सल्भ गर्छ यसले, अनि के के रिक्वायरमेन्टहरू थियो, इनपुटहरू के के हुनसक्छ, आउटपुटहरू के के हुनसक्छ, त्यो कुराहरू लेखिन्छ। अनि त्यसपछि कसले लेखेको हो अथवा टिम, अनि त्यसपछि थर्डमा छ कहिले लेखेको अथवा कहिले चाहिँ लास्ट मोडिफाइड भएको थियो। फोर्थमा चाहिँ any specific assumptions or requirement for running program. Okay, example यहाँनिर अब जस्तै हामीले के गरेछौँ, एउटा प्रोग्राम लेख्दै रहेछौँ जसले चाहिँ के गर्छ, भोल्युम अफ सिलिन्डर क्यालकुलेट गर्छ। अनि यसमा इनपुट के हुन्छ, रेडियस र हाइट हुन्छ भनेर भन्यो। अनि कसरी चाहिँ क्यालकुलेट गर्छ भनेर यहाँ फर्मुला पनि दियो। अनि लास्टमा चाहिँ आउटपुट चाहिँ के चाहिँ रिटर्न गर्यो, युजरलाई चाहिँ क्यालकुलेटेड भोल्युम टु the युजरलाई print गर्ने भयो होइन। अब कसले लेखेको रहेछ, कहिले लेखेको रहेछ भनेर यो कुराहरू लेखियो। प्याकेज डिक्लेरेसन, सेकेन्डमा प्याकेज डिक्लेरेसन छ। Java programs can be organized into logical groups using packages. A package declaration specifies the package to which a class belongs. This helps prevent naming conflict between classes from different parts of your code or external libraries. Okay, अब यसमा चाहिँ प्याकेजेसहरूलाई चाहिँ कसरी बुझ्दाखेरि सजिलो हुन्छ भन्दाखेरि जस्ट फोल्डरहरू हो, अर्गनाइज फोल्डरहरू हो, जुन चाहिँ हामीले के गर्छौँ, ग्रुप गरेर कुन कुन कुरा चाहिँ एउटै हो, अलिकति सेन्सिबल छ, यिनीहरूलाई एकै ठाउँमा राख्दाखेरि ठिक हुन्छ भनेर क्लासिफाई गरेर राखेको फोल्डर हुन्छ नि, त्यसलाई चाहिँ मैले प्याकेजेसको रूपमा बुझ्छु। जस्तै हामीले अहिले सेकेन्ड सेममा 5वटा सब्जेक्ट पढ्दैछौँ, सबै टिचरहरूले चाहिँ पिडिएफहरू, ओल्ड क्वेसन सेटहरू दिनु होला होइन, मोडल क्वेसन सेटहरू दिनु होला। अब हामीले के गरिन्छ त, हरेक च्याप्टर हरेक सब्जेक्टको चाहिँ आफ्नो एउटा फोल्डर बनाउँछौँ। अनि त्यो फोल्डर अनुसार नै हामीले के गर्छौँ, त्यसको नोट्स, स्लाइड्स अनि ओल्ड क्वेसन्सहरू सबै त्यो एउटा फोल्डरभित्र राख्छौँ नि, हरेक सब्जेक्टको इच, किनभने तिनीहरू रिलेटेड छ नि त। हो, त्यस्तै गरेर अब हामीले क्लासेसहरू बनाउँदा जाभाको कोड गर्दा पनि ग्रुप बनायौँ भने त्यसलाई चाहिँ प्याकेज भन्न पाइयो है। अनि package follows a hierarchical naming convention separated by dots. अब यसमा चाहिँ हेऱ्यो भने com.example.myapp छ होइन। अब यो चाहिँ बेसिकली डोमेनको रिभर्स फर्ममा हुन्छ। जस्तै मैले फेसबुकको लागि एप्लिकेसन बनाउँदैछु अथवा प्याकेज केही बनाउँदैछु भने स्ट्यान्डर्ड चाहिँ हाम्रो डोमेन चाहिँ के हुन्छ, facebook.com हुन्छ नि त है। तर अब यता प्याकेज हामीले डिक्लेयर गर्ने बेलामा चाहिँ के गर्छौँ, फेसबुकको के छ डोमेन facebook.com छ भने त्यसलाई रिभर्स गर्छौँ, com.facebook अनि डट अनि आफ्नो एपको नाम लेख्छौँ। इक्जाम्पलको लागि अब जस्तै यो एउटा प्याकेज भयो सेप्स भनेर, अब सेप्सभित्र चाहिँ ट्रायङ्गल, रेक्ट्याङ्गल, हेक्सागोन होइन, स्क्वायर सबै क्लासेसहरू चाहिँ यो फोल्डरभित्र बस्न पायो ग्रुप गरेर। Import statement. If your program needs to use functionalities defined in classes from other package, you will need to import them using import statement. This allows you to use the class name directly without specifying the entire package path. अब यसमा के भनेको भन्दाखेरि जस्तै हामीले सीमा के गर्छौँ, फर्स्टमा #include अनि त्यसपछि stdio.h भनेर लेख्थ्यौँ नि, हेडर फाइल भनेर। हो, त्यसमा चाहिँ हामीले के गरेको थियौँ, प्रिन्टएफ र स्क्यानएफलाई इम्पोर्ट गर्नको लागि, युज गर्नको लागि चाहिँ हामीले के गरेको, त्यो फाइललाई पनि इन्क्लुड गरेको नि। हो, त्यस्तै गरेर जाभामा पनि हामीले सबै कोड एकै ठाउँमा हुँदैन नि, हामीले लेखिन्न पनि, आफैले बनाइँदैन पनि, अरूको कोडहरू चाहिँ हामीले ल्याउनुपर्छ, त्यो युज गर्नको लागि इम्पोर्ट गर्नुपर्छ, त्यसलाई नै इम्पोर्ट स्टेटमेन्ट भनेको। उतापट्टि #include थियो भने यतापट्टि इम्पोर्ट हो। अब यो चाहिँ कसरी गर्छ इम्पोर्ट? Let's चाहिँ मलाई चाहिँ स्क्यानर चाहियो जसले चाहिँ युजर इनपुट लिन्छ, जुन हामी पछि हेर्छौँ। त्यसको लागि इम्पोर्ट गर्नको लागि त्यो कहाँभित्र छ, यो युटिल भन्ने प्याकेजभित्र छ, java.util.scanner भनेर चाहिँ इम्पोर्ट गर्छौँ है। स्क्यानर चाहिँ क्लास नेम भयो, युटिल भनेको चाहिँ प्याकेज भयो। Class definition. A class acts as a blueprint for creating object. It defines properties, properties भनेको variables and functionalities भनेको methods that object of that class will have. यो हामीले फर्स्टमा नि पढिसकेको थियौँ युनिट 1 मा। क्लास भनेको चाहिँ कुनै पनि अब्जेक्ट बनाउनको लागि ब्लुप्रिन्ट हो, जसमा चाहिँ के हुन्छ, त्यसको प्रोपर्टिज र फङ्सनालिटिजहरू अथवा बिहेभियर्सहरू चाहिँ हामीले डिफाइन गर्छौँ भनेको थियौँ। अब क्लासको अगाडि चाहिँ के के कुराहरू हुन्छ अथवा क्लास डिफाइन गर्नलाई क्लासको डेफिनेसनमा चाहिँ के के हुन्छ? एक्सेस मोडिफायर हुन्छ। एक्सेस मोडिफायर भनेको भिजिबिलिटी हो, कसले त्यो क्लासलाई देख्न पाउने, एक्सेस गर्न पाउने, कसले नपाउने भन्ने कुरा है। जस्तै अहिलेलाई चाहिँ हामीले के बुझौँ, पब्लिक छ, पब्लिक भनेको जसले पनि एक्सेस गर्न पाउने भयो। एक्सेस मोडिफायरहरू चारवटा हुन्छ, पब्लिक, प्राइभेट, प्रोटेक्टेड र डिफल्ट हुन्छ। यो चारवटा मध्ये चाहिँ सबभन्दा जहाँबाट पनि एक्सेस गर्न पाउने भनेको पब्लिक हो। प्राइभेट भनेको चाहिँ कसैले पनि एक्सेस गर्न पाउँदैन, सर्टेन लिमिटेसन्स, एकदम धेरै लिमिटेसन्सहरू छ, त्यो चाहिँ एकदम डिटेलमा हामी पछाडि पढ्छौँ। एक्सेस मोडिफायर पछि क्लास नेम छ। अभियसली कुनै पनि हामीले भेरिएबल बनाउँछौँ, मेथड बनाउँछौँ, फङ्सन बनाउँछौँ होइन, सबैको नाम हुन्छ भने अब क्लासको पनि नेम हुनु पऱ्यो नि त। अब क्लास नेम चाहिँ कसरी लेख्छौँ? हुन चाहिँ यो हामी नेमिङ कन्भेन्सन भनेर नेक्स्ट टपिकमा पढ्छौँ पनि। अहिलेलाई चाहिँ के बुझौँ भन्दाखेरि upper letter case followed with camel case भनेछ, बेसिकली पास्कल केस हो। यसमा चाहिँ सबैजनाले के बुझ्नु पऱ्यो, पास्कल केस भनेर बुझ्नु पऱ्यो है। अब पास्कल केस भनेको कस्तो भन्दाखेरि हरेक वर्डको चाहिँ फर्स्ट लेटर क्यापिटलमा हुन्छ। अनि त्यसपछि नेम भयो, एक्सेस मोडिफायर भयो, क्लास नेम भयो, अनि अब पक्यो भने क्लास बडी हुनु पऱ्यो। क्लासको बडीभित्र चाहिँ भेरिएबल्सहरू हुनसक्छ होइन, भेरिएबल्सको अहिलेलाई चाहिँ दुईवटा टाइप छ। अनि त्यसपछि अरू मेथड्सहरू हुन सक्यो है। अनि त्यसपछि भेरिएबल्स हेरौँ। अघि यहाँ भर्खरै हामीले के हेरेको थियौँ, दुईवटा भेरिएबल्स हेरेको थियौँ, क्लास र इन्स्ट्यान्स भनेर। ओके, यो भेरिएबल्सहरू चाहिँ हामी अलिकति पछाडि डिटेलमा पनि पढ्छौँ होला सायद होइन, सिलेबस अनुसार नै पढ्छौँ। अहिलेलाई चाहिँ क्लास भेरिएबल्स अनि इन्स्ट्यान्स भेरिएबल्स र लोकल भेरिएबल्स छ। हामीले चाहिँ सी पढ्दाखेरि के के पढेको थियौँ, एउटा ग्लोबल भेरिएबल हुन्छ अनि अर्को चाहिँ लोकल भेरिएबल हुन्छ भनेको थियौँ होइन। अब ग्लोबल भनेको चाहिँ कस्तो थियो, जहाँबाट पनि जुनसुकै मेथड, जुनसुकै फङ्सन, हरेक जुनसुकै ब्लकबाट पनि एक्सेस गर्न पाउने, त्यसलाई चाहिँ हामीले ग्लोबल भनेको थियौँ है। प्लस अर्को फाइलबाट पनि एक्सेस गर्न पाउनेलाई हामीले ग्लोबल भनेको थियौँ। अनि लोकल भनेको चाहिँ कुनै पनि एउटा ब्लक स्कोपभित्र भएकोलाई चाहिँ हामीले लोकल भनेको थियौँ होइन। त्यो सेम नै हो यहाँ चाहिँ। अब यसमा चाहिँ नयाँ भनेको दुईवटा कुरा आयो, एउटा क्लास भेरिएबल, अर्को इन्स्टेन्स भेरिएबल। अब क्लास भेरिएबललाई हामीले के पनि भन्न सकियो, स्ट्याटिक भेरिएबल पनि भन्न सकियो। अब यो चाहिँ कसरी डिक्लेयर गर्छ, declare within the class but outside of any method भन्ने है। क्लासभित्रै डिफाइन गर्छ तर कुनै पनि मेथडको भित्र हुँदैन, बाहिरपट्टि हुन्छ। They are shared by all instance of the class and typically use the static keyword. अब यसमा ध्यान दिउँ, यसलाई हामीले क्लास भेरिएबललाई के पनि भनेको थियौँ, स्ट्याटिक भेरिएबल्स भनेको थियौँ होइन। अब भनेपछि युज the static keyword, एउटा किवर्ड छ स्ट्याटिक भन्ने, त्यो युज गरेको भेरिएबल छ भने चाहिँ हामीले त्यसलाई के भन्न पाइयो, क्लास भेरिएबल अथवा स्ट्याटिक भेरिएबल भन्न पाइयो होइन। अनि अब हामीले के भनेको थियौँ, अर्को चाहिँ याद गर्नुपर्ने कुरा, यो कुनै पनि इन्स्ट्यान्स छ, जतिवटा, एउटा दुईवटा तिनवटा जतिवटा इन्स्ट्यान्स छ त्यो सबैले चाहिँ यसलाई सेयर गर्छ, कमनली सेयर गर्छ भने त्यो पनि के भयो, क्लास भेरिएबल भयो होइन। अब कसरी डिफाइन गर्छ त, पब्लिक, यो भनेको एक्सेस मोडिफायर भइहाल्यो।
पब्लिक प्राइभेट अघि भनेकै कुरा। अनि स्ट्याटिक किवर्ड, यो देख्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो? क्लास भेरिएबल हो भनेर बुझ्नु पऱ्यो। अनि फाइनल, फाइनलले के बुझाउँछ? अब यो भ्यालु चाहिँ चेन्ज हुँदैन, यही नै हो फाइनल भनेर बुझाएको। डबल भइहाल्यो हाम्रो डेटा टाइप। अनि पाई भनेको चाहिँ हाम्रो भेरिएबलको नाम भयो। अनि हामीले के गर्यौँ? भ्यालु एसाइन गऱ्यौँ है। त्यसपछि सेकेन्डमा छ इन्स्टेन्स भेरिएबल। इन्स्टेन्स भेरिएबललाई हामीले के पनि भन्नु पाइयो? Object variable declared within a class. अघिको पनि विदिन the class थियो, अहिलेको पनि विदिन the class भयो होइन। बट इनसाइड मेथड्स के गर्यो? अघिको चाहिँ आउटसाइड एनी मेथड भन्यो, यसले के भन्यो? बट इनसाइड मेथड्स भन्यो होइन। Often constructor, they belong to individual object instance and represent the unique data each object holds. अब जस्तै के भन्यो यसले, यो चाहिँ अघिको चाहिँ सबै इन्स्ट्यान्सहरूले सेयर गर्थ्यो भने अब चाहिँ के हुने भयो? हरेक इन्स्ट्यान्सको युनिक बन्ने भयो र युनिकली डेटा पनि होल्ड गर्ने भयो। इक्जाम्पलको लागि private double width and private double height भयो है। अब यसमा चाहिँ स्ट्याटिक किवर्ड छैन। अब यो दुइटाको डिफ्रेन्सेस अथवा याद गर्नको लागि सजिलो सबभन्दा बेस्ट भनेको स्ट्याटिक किवर्ड देख्ने बित्तिकै जेसुकै होस् त्यो क्लास भेरिएबल हो भनेर बुझ्नु पऱ्यो। यदि छैन भने चाहिँ के बुझ्नु पऱ्यो? इन्स्ट्यान्स भेरिएबल हो भनेर बुझ्दा हुन्छ है, अथवा अब्जेक्ट भेरिएबल हो भनेर बुझ्ने। अनि लोकल भेरिएबल, यो हामीले सीमै पढिसकेको कुरा हो, सेम हो। Local variables are declared in methods, constructor or blocks. यो चाहिँ के हुन्छ? कुनै पनि मेथड्स, कन्स्ट्रक्टर, ब्लकभित्र डिक्लेयर गरेको छ भने लोकल भेरिएबल भइहाल्यो। अनि यहाँनिर यो सबैलाई थाहा नै छ होला, ब्लकभित्र छिर्दाखेरि चाहिँ ब्लकभित्र कोड एक्जिक्युट गर्दै जाँदाखेरि यो क्रिएट हुन्छ र अनि त्यसपछि त्यहाँबाट एक्जिट गर्ने बेलामा यो डिस्ट्रोय पनि हुन्छ। त्यति हो। त्यसपछि छ मेन मेथड क्लास। अब the main method is the entry point of the program, जुन सीमा पनि सेम नै थियो। सीको कम्पाइलरले पनि के गर्छ भनेको थियौँ हामीले, मेन मेथड देख्ने बित्तिकै त्यहाँबाट कोडलाई चाहिँ एक्जिक्युट गर्न थाल्छ हो। त्यस्तै गरेर जाभामा पनि के हुन्छ, मेन मेथड हुन्छ पब्लिक स्ट्याटिक भोइड मेन भन्ने, पिएसभिएम सर्ट फर्ममा। अनि त्यसपछि त्यो देख्ने बित्तिकै प्रोग्राम चाहिँ त्यहाँबाट एक्जिक्युट गर्न थाल्छ। When you execute a Java program, JVM starts by looking for the main method and begins execution from there. Okay. JVM ले चाहिँ मेन मेथडलाई खोज्छ अनि त्यहाँबाट एक्जिक्युट गर्न थाल्छ। यो कुरा भइहाल्यो। अब त्यसपछि मेन मेथडको सिग्नेचर भनेको सधैँ के हुनु पर्यो? पब्लिक स्ट्याटिक भोइड मेन, अनि त्यसपछि ब्राकेटमा स्ट्रिङ एआरजिएस भनेर हुनु पर्यो, लिस्ट अफ आर्गुमेन्ट्स आउनु पर्यो, अनि त्यसपछि हाम्रो बडी हुने भयो है। अब पब्लिक भनेको के हो? एक्सेस मोडिफायर भइहाल्यो, अघिको जस्तो जहाँबाट पनि एक्सेस हुन पाउनु पर्यो। स्ट्याटिक भनेको यो क्लासलाई बिलोङ गर्छ, कुनै पनि अब्जेक्टको होइन, क्लासको हो भनेर बुझ्नु पर्यो। अब यो कुराहरू चाहिँ पछाडि अलिकति क्लियरली पढिन्छ हामीले। भोइड भनेको चाहिँ कुनै पनि फङ्सनले केही पनि रिटर्न गर्दैन, मेथडले केही पनि रिटर्न गर्दैन भने हामीले के राख्छौँ? भोइड राख्छौँ, रिटर्न टाइप भयो। अनि त्यसपछि स्ट्रिङ एआरजिएस भनेको चाहिँ अप्सनल हो, आर्गुमेन्ट हो। हामीले यो चाहिँ के गर्छौँ, लेख्न चाहिँ पर्यो है, यसमा लेख्न चाहिँ पर्यो, तर हामीले रन गर्ने बेलामा पास गरे पनि भयो, नगरे पनि भयो। अनि त्यसपछि यो कमान्ड लाइनबाट रन गर्ने बेलामा आर्गुमेन्ट चाहिँ हामीले पास गर्न पाइन्छ, नगरे पनि भयो, केही फरक परेन। अनि methods and behaviors. Methods define specific actions or functionalities that object can perform. They operate on object data using instance variable and often return result. Methods are like tools that object can use. Here are some key aspects of methods. Access modifiers. अब यसमा के भनेछ भन्दाखेरि मेथड्स भनेको के हो? कुनै पनि एउटा क्लासभित्र चाहिँ स्पेसिफिक केही काम गर्नको लागि, एक्सन गर्नको लागि अथवा फङ्सनालिटिज हामीले डेभलप गर्नको लागि बनाएको कुरालाई चाहिँ हामीले मेथड्स भन्छौँ। सेम एज फङ्सन, अलिकति डिफ्रेन्स छ फङ्सन्स र मेथड्समा चाहिँ। फङ्सन्स भनेको चाहिँ कुनै पनि क्लासभित्र नभएकोलाई चाहिँ हामीले फङ्सन्स भन्छौँ होइन। अब यता जाभामा चाहिँ मेथड नै भन्छौँ, किनभने सबै कुरा क्लासभित्रै हुन्छ, त्यही भएर मेथड भन्छौँ है। तर हुन चाहिँ इन्टरचेन्ज गरेर बुझ्दा पनि हुन्छ। जाभा पढ्दाखेरि मेथड्स भनेर भन्ने, अरू ल्याङ्ग्वेज पढ्दाखेरि जस्तै जाभा स्क्रिप्ट होला, पाइथन होला, जेसुकै होस्, अरू हुँदाखेरि चाहिँ हामीले फङ्सन्स भनेर पढ्दा पनि भयो। तर डिफ्रेन्स भनेको चाहिँ मेथड्स क्लासभित्र भएको फङ्सन अथवा मेथड भयो, ब्लक अफ कोड भयो एउटा टास्कको लागि, र फङ्सन्स भनेको बाहिरपट्टि भएको भयो। Methods are tool like that object can use. अब्जेक्टको थ्रुबाट चाहिँ हामीले त्यो मेथड्सहरूलाई कल गर्न पाइयो। अब मेथडको के के हुन्छ? एक्सेस मोडिफायर हुन्छ, त्यही अघि भनेको चारवटा, जसले चाहिँ के गर्छ? भिजिबिलिटी चाहिँ कन्ट्रोल गर्छ। अनि त्यसपछि अभियसली हामीले सीमा पढ्दाखेरि चाहिँ फङ्सन्सको के के हुन्थ्यो? रिटर्न टाइप हुन्थ्यो, फङ्सन्सको नेम हुन्थ्यो, फङ्सन्सको प्यारामिटर हुन्थ्यो, अनि फङ्सन्सको बडी हुन्थ्यो नि। हो, त्यस्तै गरेर यसमा पनि मेथडको रिटर्न टाइप छ, त्यो फङ्सनले के चाहिँ रिटर्न गर्छ त्यही नै लेख्छौँ। यदि केही पनि रिटर्न गर्दैन भने भोइड, इन्टिजर रिटर्न गर्छ भने इन्ट भनेर त्यही अनुसार लेख्दै जान्छौँ है। अनि त्यसपछि मेथडको नेम हुनु पऱ्यो, अनि नेम चाहिँ सधैँ डिस्क्रिप्टिभ हुनु पऱ्यो र त्यसले के फलो गर्नु पऱ्यो? क्यामेल केस कन्भेन्सन चाहिँ फलो गर्नु पऱ्यो। अनि त्यसपछि चाहिँ मेथडको के हुन्छ? प्यारामिटरहरू हुन्छ, इनपुट के के कुराहरू चाहिन्छ त्यो मेथडलाई अपरेट गर्नलाई चाहिने डेटाहरू चाहिँ हामीले एज अ प्यारामिटर माग्छौँ। अनि त्यसपछि चाहिँ के छ? अभियसली मेथडको बडी छ, जसले चाहिँ के के चाहिँ डिफाइन गरिदिन्छ? लजिक र फङ्सनालिटिजहरू डिफाइन गर्छ। अब naming convention in Java. Following standard naming conventions is essential for making code readable and maintainable. These are the established community rules in Java. Okay, अब हामीलाई नेमिङ कन्भेन्सन चाहिँ किन चाहियो त नि? किन भन्दाखेरि कोडलाई चाहिँ मोर रिडेबल बनाउनु पऱ्यो अनि मेन्टेनेबल बनाउनु पऱ्यो। अब जस्तै सबैले एउटै नेमिङ कन्भेन्सन युज गर्यो भने हामीले धेरै नै, एकदम धेरै नै मेहनत गर्नै पर्दैन कि। किन? किन भन्दाखेरि सबैले एउटै फलो गरेछ, एउटै नेमिङ कन्भेन्सन फलो गरेछ भनेपछि अब जस्तै यो यस्तो खाले नाम चाहिँ कि त मेथडको हुन्छ कि त भेरिएबलको हुन्छ भन्ने हामीलाई थाहा हुन्छ नि त। अनि ब्राकेट देख्ने बित्तिकै हामीले ए यो त मेथड हो, अनि त्यसपछि ब्राकेट नदेखेपछि ए यो त भेरिएबल हो भनेर बुझ्न सकियो। त्यस्तै गरेर यस्तो यस्तो खाले नाम कसको हुन्छ? क्लासको हुन्छ भनेर बुझिन्छ नि त। हो, यो कसले गर्दाखेरि पोसिबल हुन्छ? नेमिङ कन्भेन्सनले है। अब केस सेन्सिटिभिटी छ। Java is a case sensitive, meaning the identifier main is completely different from main. अब यसमा हामीले हेर्दाखेरि मेन र यो मेनमा खासै डिफ्रेन्स छैन, तर यसमा हेर्ने हो भने case sensitive, Java case sensitive भएको हुनाले सानो मेन र क्यापिटल मेनमा चाहिँ फरक छ। अनि class name by naming convention चाहिँ क्लास नेम के हुनु पऱ्यो? Must start with an upper letter case. If a name consist of multiple words, the letter of each subsequent word should be capitalize. भनेको चाहिँ बेसिकली पास्कल केस चाहिँ फलो गर्नु पऱ्यो, हरेक वर्डको फर्स्ट लेटर चाहिँ क्यापिटल हुनु पऱ्यो। जस्तै कम्प्युट एरिया भनेर बनाउनु पऱ्यो, यो कम्प्युट भन्ने छुट्टै वर्ड हो र एरिया भन्ने छुट्टै वर्ड हो, त्यो दुइटै वर्डको फर्स्ट लेटर चाहिँ क्यापिटल छ। हेलो वर्ल्डमा पनि हेलो र वर्ल्ड छ, एच र डब्लु क्यापिटल छ। भेरिएबल्स एन्ड मेथड्स, अब यिनीहरूको चाहिँ के हुनु पऱ्यो? केबाट सुरु हुनु पऱ्यो? लोवर लेटरबाट सुरु हुनु पऱ्यो। For multiple words name use camel case where the first letter of each subsequent word is capitalize. जस्तै सबै लोवर केस हुनु पऱ्यो, यदि मल्टिपल वर्ड हुन्छ भने चाहिँ अब आउने वर्डको फर्स्ट लेटर चाहिँ क्यापिटल हुनु पऱ्यो। त्यस्तै गरेर यहाँ डायलगको क्यापिटल भयो। अनि त्यसपछि छ अघि हामीले के के हेऱ्यो? क्लास नेम हेऱ्यो, भेरिएबल्स र मेथड्स हेऱ्यो, अनि त्यसपछि छ कन्सट्यान्ट। अब जस्तै यो कन्सट्यान्टलाई चाहिँ हामीले भेरिएबलबाट छुट्टै हो भनेर बुझ्नु पऱ्यो नि त। बुझ्नको लागि चाहिँ हामीले कसरी लेख्छौँ? सबै लेटरलाई अप्पर केसमा लेख्छौँ, अनि त्यसपछि यदि मल्टिपल वर्ड छ भने चाहिँ त्यसलाई केले छुट्याउँछौँ? अन्डरस्कोर युज गरेर। जस्तै म्याक्स भ्यालुमा बिचमा अन्डरस्कोर आयो नि। अनि प्याकेज नेम्स, प्याकेज नेमहरू सधैँ जेसुकै होस् हामीले के गर्छौँ? लोवर केस लेटरबाटै गर्छौँ। अनि आइडेन्टिफायर्स भन्ने छ, आइडेन्टिफायर्समा के भन्ने छ? You must follow strict syntax rule and identifier must start with a letter and underscore or dollar sign and it can not start with the digit. अब जस्तै यसमा के भने पहिलाकै जस्तो कुरा हो, डिजिटबाट सुरु हुनु भएन र के हुनु पऱ्यो? अन्डरस्कोर अथवा डलर साइनबाट चाहिँ सुरु हुनु पऱ्यो आइडेन्टिफायर्सको लागि। It also can not be a reserve keyword. यो हामीले पहिला नै थाहा थियो सीमा पढ्दाखेरि, रिजर्भ किवर्डहरू चाहिँ हामीले एज अ भेरिएबल नेम अथवा कुनै पनि नेम चाहिँ युज गर्न पाइँदैन भनेर यहाँ पनि सेम नै छ। अब इक्जाम्पलको लागि यो भयो हाम्रो बेसिक सबै कुराको चाहिँ। ओके, फर एन इक्जाम्पल यहाँनिर क्लास छ, क्लासको नेम हामीले के भनेको थियौँ, पास्कल केस भनेको थियौँ, त्यही नै फलो गरेछ। हरेक वर्डको चाहिँ फर्स्ट लेटर क्यापिटल छ। अनि इन्टरफेसको लागि हरेक वर्डको यसमा नि पास्कल केस नै युज भइरहेछ, हरेक वर्डको फर्स्ट लेटर चाहिँ क्यापिटलमा छ। अनि त्यसपछि यसमा छ मेथड छ, मेथडलाई हामीले के गर्ने थियौँ, क्यामल केस भनेको थियौँ, त्यही नै छ। अनि भेरिएबलको लागि नि क्यामल केस भनेको थियौँ, त्यही नै छ। र अनि कन्सट्यान्टको लागि चाहिँ हामीले के भनेको थियौँ, all upper case separated by underscore. अब यसमा दुईवटा छैन त्यही भएर।